नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल भाद्र महिनाको 31 गते आइतबार, सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको द्वितीया तिथि 9:28 सम्म द्वितीया तिथि रहने, उपरान्त तृतीया तिथि रहने। चन्द्र राशि सिंह रहेको छ। इस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 17 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:50 र सूर्यास्त साँझ 6:05। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपाली महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै। भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली नारीहरूको दर खाने परम्परा। दर खाने दिनमा छोरी चेलीले विशेष गरी माइतीको निमन्त्रणामा माइती घरमा पुगेर विभिन्न मिठा परिकार खाएर उपहार आदान प्रदान गरेर एक अर्कामा प्रेम दर्शाउँदै रमाइलो गर्ने चलन। दर खाने दिनको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुराहरू खाने चलन चलेको विज्ञहरूको भनाइ। पश्चिम तराईका थारू समुदायले आज विविध कार्यक्रम आयोजना गरी अटारी पर्व मनाउँदै। दाजुभाइले रोटी, दही, फलफुल आदि परिकार अग्नि देवतालाई चढाएर दिदी बहिनीका लागि छुट्याउने परिकार छुटाई बनाएका परिकार खाँदै यो पर्व मनाउने प्रचलन। यो पर्वमा विशेष गरी दाजुभाइले दिदीबहिनीको सौभाग्यका लागि व्रत बस्ने प्रचलन रहेको। यो पर्वले दाजुभाइ तथा दिदीबहिनी बीचको सम्बन्ध समेत प्रगाढ हुने थारू समुदायमा विश्वास। पशुपति क्षेत्र विकास कोषले यस वर्षको हरितालिका तीज पर्व 2080 को आफ्नो सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको। पवित्र पशुपति क्षेत्रमा सभ्य र भव्य रूपमा कार्यक्रम सञ्चालन सम्पादन गरिने हरितालिका तीज पर्वको तयारीका बारेमा निम्न मिति, समय र स्थानमा बैठक बसी सो कार्यक्रमको बारेमा उल्लेख गरिएको। मन्दिर बिहान 3 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्ला रहने। अशक्त वृद्ध वृद्धा बुबा आमाहरू भने लाइनमा बस्नु नपर्ने। ससाना बालबालिकाहरूलाई भिडभाडमा लिएर र महँगा गहनाहरू लगाएर नआउन पशुपति क्षेत्र विकास कोषको आग्रह। सतीदेवीको पाउपतन भएको स्थान धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको डुल्लु नगरपालिका 9 मा अवस्थित नेपाल सरकारले तोकेका 100वटा पर्यटकीय गन्तव्यका सूचीकृत पञ्चकोशी 5 स्थानमध्ये एक पादुका स्थान संरक्षणविहीन बन्दै। सरकार निकायको ध्यान संरक्षणमा नजाँदा ऐतिहासिक कला र सम्पदा उच्च जोखिममा पर्दै। कुनै बेला सयौं मन्दिर रहेको पादुकामा अहिले सबै भत्किएपछि भग्नावशेष यत्रतत्र छरिनुको साथै मूर्ति समेत हराउँदै। हिन्दू परम्परामा गङ्गाको महत्त्व र बैतडीको ईश्वरी गङ्गा तीर्थधाम। हिन्दू धर्म सम्प्रदायमा गङ्गाको विशेष महत्त्व र पवित्रताको मुक्त कण्ठले प्रशंसा गरेको पाइने। गङ्गा स्नान र गङ्गाको पूजा अर्चनाले जन्म जन्मान्तरका पाप नष्ट भएर जाने विश्वास। डोट्याली लोक समुदायमा विभिन्न मनोकामना पूर्ति तथा धार्मिक लाभका लागि देवी देवताका लागि गङ्गाजल मन्दिरको प्राकृतिक शिला तथा मूर्तिमा जल चढाउने परम्परा। राज्याभिषेक, वास्तुपूजा लगायतका विभिन्न संस्कृतिहरूमा पनि गङ्गाजलको उपयोग गरिने। अस्तु विसर्जन, चिना विसर्जन, वार्षिक शुद्धि, तीर्थ श्राद्ध लगायत पितृहरूको मुक्तिका लागि गङ्गा स्नान र पिण्डदानलाई विशेष महत्त्व र अनिवार्यताका साथ पालन गर्ने चलन। अब समाचार विस्तार। नेपाली महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाइँदैछ। भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली नारीहरूको दर खाने पुरानो परम्परा रहेको छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आँटका लागि पनि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको बताइन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहने गरेको छ। एक रिपोर्ट।
नेपाली महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाइँदैछ। भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली नारीहरूको दर खाने परम्परा छ।
दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। तर खाने दिनको भोलिपल्ट तीज पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको बताइन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। परापूर्व कालमा भगवती पार्वतीले भगवान शिवलाई स्वामी पाउँ भनी निराहार व्रत बसेको र उहाँको कामना पूरा भएको विश्वासको साथ अविवाहिताले राम्रो पति पाउन र विवाहिताले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। शाब्दिक रूपमा दरो या बलियो भन्ने बुझिन्छ। दर शब्द हाम्रो अधिकांश चाडपर्वको पूर्व सन्ध्यामा आउने शब्द हो। भोलिपल्टको दिन व्रत या पूजा अर्चना गरेर मात्र खाना पाउने प्रावधान भएको अवस्थामा राति आडिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन रहेको र यही चलन अहिले आएर दर भएको बताइन्छ। यसरी नारीहरू एकै ठाउँमा भेला भएर रमाइलो गर्दै मध्यरातमा बसेर मिठा मिठा परिकारहरू खाने चलन नै दर हो। दरमा ढकने, आलुदम, आलु कवाफ, दुध, कुरौनी, फलफुल, मिठाई लगायतका आडिला कुराहरू सेवन गर्ने चलन छ। विवाहित चेलीका लागि दरको महत्व विशेष रहने गर्दछ। माइतीको निम्तोमा दर खाने पुगेका चेलीहरू आजको दिन आमा, हजुर आमा, भाउजूहरूको स्नेहमा लुटपुटिँदै घरको कुनै सुर्ता नराखी खाने रमाउने चलन छ। आजभोलि महिनौ अघिदेखि नै दर खाने र रमाइलो गर्ने चलन बढ्दो छ। तीजभन्दा एक दिन अगाडि मात्र हाम्रो परम्परागत दर खाने चलन रहिआएको मान्यता छ। तीज एउटा संस्कार मात्र नभई सभ्यता पनि भएकोले यसलाई नारीवादी चाडको रूपमा हेर्ने गरिन्छ। आमा, छोरी, बुहारी, सासू, आमाजू, दिदी बहिनी लगायत सम्पूर्ण महिला नातागोताहरूको साझा चौतारीको रूपमा तीजलाई लिन सकिन्छ। तीजका अवसरमा वैदिक हिन्दू सनातन परम्परा, संस्कार तथा महिला सौभाग्यको प्रतीक स्वरूप रातो वस्त्र, लगनको पोते लगायतका गरगहना र वस्त्र पहिरेर तीजको दिनमा निराहार व्रत लिएर मठ मन्दिर, टोल छिमेकमा भेला भई नाचगान गर्दै रमाइलो गर्ने चलन रहिआएको छ।
कैलाली सहित कञ्चनपुर, बर्दिया, बाँके, दाङ, सुर्खेतमा थारू समुदायका मानिसले अटारी पर्व धुमधामका साथ मनाउँदै आएका छन्। पश्चिम तराईका थारू समुदायले आज विविध कार्यक्रम आयोजना गरी अटारी पर्व मनाउँदैछन्। सो पर्व उनीहरूका लागि तीज जस्तै हो। सुदूरपश्चिम प्रदेश सरकारले आज प्रदेशभरि सार्वजनिक बिदा दिएको छ। थारू समुदायको अटवारी पर्वको उपलक्ष्यमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायमा बिदा रहने प्रदेश राजपत्रमा उल्लेख गरिएको छ। तराईवासी थारू समुदायमा आज र भोलि दुई दिन अटवारी पर्व मनाउनको लागि यो बिदा दिएको हो। एक रिपोर्ट।
कैलाली सहित कञ्चनपुर, बर्दिया, बाँके, दाङ, सुर्खेतमा थारू समुदायका मानिसले अटुवारी पर्व धुमधामसँग मनाउँदै आएका छन्। पश्चिम तराईका थारू समुदायले आज विविध कार्यक्रमको आयोजना गरी अटुवारी पर्व मनाउँदैछन्। सो पर्व उनीहरूका लागि तीज जस्तै हो। सुदूरपश्चिम प्रदेश सरकारले आज प्रदेशभरि सार्वजनिक बिदा दिएको छ। थारू समुदायको अटुवारी पर्वको उपलक्ष्यमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायमा बिदा रहने प्रदेश राजपत्रमा उल्लेख छ। तराईवासी थारू समुदायमा आज र भोलि दुई दिन अटुवारी पर्व मनाइँदैछ। पर्वको अवसरमा कैलाली गाउँपालिका, भजनी नगरपालिका लगायतले पालिकामा दुई दिन सार्वजनिक बिदा दिएका छन्। आइतबार राति दर खाएर दिनभरि व्रत बस्ने र साँझ पख रोटी पकाएर देउतालाई चढाइसकेपछि खाने र भोलिपल्ट बिहान भात पकाएर भात तरकारी पनि देवतालाई चढाइसकेपछि मात्र खाने चलन यो समुदायमा रहेको छ। थारू अगुवा सीता चौधरीका अनुसार रोटी पकाइसकेपछि रोटीसँगै दही, फलफूल आदि परिकार अग्नि देवतालाई चढाएर दिदी बहिनीका लागि अग्रासन दिदी बहिनीका लागि छुट्याउने परिकार छुट्याई बनाएका परिकार खाँदै यो पर्व मनाउने प्रचलन रहिआएको छ। अटुवारी पर्व तीज जस्तै हो। यो समुदायमा दाजुभाइले दिदी बहिनीको सौभाग्यको लागि पानी समेत नखाई व्रत बस्ने गर्दछन्। थारू समुदायमा यो पर्वको विशेष महत्व रहेको थारू अगुवा सीता चौधरी बताउनुहुन्छ। व्रत बसेको पहिलो दिन पनि अग्रासन छुट्याई अग्नि देवतालाई चढाइसकेपछि खाना खाने गरिन्छ। आफ्ना दिदी बहिनीलाई फलफूल रोटी मात्र खाने र दोस्रो दिन बिहान भात तरकारी पकाई भात तरकारीको अग्रासन दिने गरेको बेदकोट नगरपालिकाका सेठसिंह चौधरी बताउनुहुन्छ। यो पर्वमा विशेष गरी दाजुभाइले दिदी बहिनीको सौभाग्यको लागि व्रत बस्ने प्रचलन रहेको उहाँ बताउनुहुन्छ। यो पर्व 3 दिनसम्म मनाउने गरिन्छ। आफ्ना दिदी बहिनीका घरमा पुगेपछि अटवारी पर्व समाप्त हुन्छ। यो पर्वले दाजुभाइ तथा दिदी बहिनी बीचको सम्बन्ध समेत प्रगाढ हुने विश्वास थारू समुदायमा छ। थारू अगुवाका अनुसार अटवारी पर्व ऐतिहासिक घटनासँग जोडिएको छ। दाङका थारू राजा दङ्गी शरण र 5 पाण्डव मध्ये भीमसँग सम्बन्धित रहेको बताइन्छ। महाभारतका 5 पाण्डव र दाङका थारू राजा दङ्गी शरण बीचमा लामो समयदेखि राम्रो सम्बन्ध रहेको र 5 पाण्डव र द्रौपदी सबै सुर्खेतको काँक्रे बिहारमा घुम्ने बेला दाङका थारू राजा दङ्गी शरणको राज्यमा शत्रुहरूलाई आक्रमण गर्न लागेको खबर थाहा पाएपछि तावामा पकाउँदै गरेको रोटी छाडेर 5 पाण्डव मध्ये भीम भोकै पेटमा पानी समेत नखाई राजा दङ्गी शरणको पक्षमा लडेका थिए। भीमले राजा दङ्गी शरणको पक्षमा लडेर शत्रुलाई हराउन सफल भएका थिए। त्यही विजयोत्सवका अवसरमा थारू समुदायले अटवारी मनाउँदै आएको बताइन्छ। त्यति बेलादेखि भीम जस्तै बलियो हुनको लागि पानी समेत नखाई थारू समुदायका दाजुभाइले व्रत बस्ने गरेको बताइएको छ। थारू समुदायको यो पर्वका अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक बिदा समेत दिएको छ।
पशुपति क्षेत्र विकास कोषले यस वर्षको हरितालिका तीज 2080 को आफ्नो सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। यस वर्ष असोज 1 गते सोमबारका दिन परेको बेहोरा अवगत गराउँदै पवित्र पशुपति क्षेत्रमा सभ्य र भव्य रूपमा कार्यक्रम सञ्चालन सम्पादन गरिने हरितालिका तीज पर्वको तयारीका बारेमा निम्न मिति, समय र स्थानमा बैठक बसी सोको कार्यक्रमको बारेमा जानकारी गराउनु भएको हो। उक्त कार्यक्रममा छिटो छरितो तीजको प्रसाद गर्ने कार्यक्रम पनि राखिएको थियो। त्यसै अवसरमा पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले तीज पर्वको तयारीको बारेमा, पशुपति क्षेत्र विकास कोषको तयारी बारेमा पनि जानकारी गराउनु भएको थियो।
हरितालिका तीज पर्व 2080 मनाउनको लागि पवित्र पाशुपत क्षेत्रमा तयारी गरिरहेका छौँ र यो तयारी गर्ने क्रममा आज हामीले तयारी समितिसँग जोडिएर स्थानीय क्लबहरू र मिडियाहरूसँग जोडिएको यो बैठक समापन गरिसकेका छौँ र सुरक्षा व्यवस्था सबभन्दा ठुलो चुनौती रहेको हुनाले यस क्षेत्रमा आउनुहुने सम्पूर्ण महिलाहरूको यो पर्वलाई विशिष्टीकृत गर्नको लागि पहिलो शर्त सुरक्षा हो र त्यो सुरक्षामा हामी कहीँ कतै पनि कम्प्रोमाइज नगरिकन तयारी गरिरहेका छौँ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, पर्यटक प्रहरी लगायतका सुरक्षा निकायहरू तथा कोषको आफ्नै सुरक्षाकर्मीहरूद्वारा र विभिन्न क्षेत्रबाट यहाँ स्वयंसेवा गर्न आउनुहुने स्वयंसेवी सङ्घ संस्थाहरूको उपस्थितिमा हामीले सुरक्षालाई विशेष कडाइकडाउ गरेका छौँ, विशेष रूपमा व्यवस्थित गरेका छौँ र सबभन्दा बढी यहाँ आउनुहुने दिदीबहिनीहरूको स्वास्थ्यको ख्याल पनि गर्नुपर्ने भएको हुनाले यो गर्मी छ, पानी पर्यो भने त ठिकठिकै हो, पानी परेन भने घाम चर्को छ। यस्तो बेलामा नाच्दा नाच्दै गाउँदा गाउँदै व्रत बसिरहेको अवस्थामा फेरि कहीँ कतै फ्यान्ट हुन पुग्नुभयो भने त्यसका निमित्त पनि सबै क्षेत्रमा सर्वत्र हामीले स्वास्थ्य शिविरहरू राख्नुपर्ने हुन्छ। विभिन्न सङ्घ संस्थाहरूबाट, हस्पिटलहरूबाट स्वास्थ्य शिविर सञ्चालनका लागि हामीलाई निवेदन प्राप्तहरू भएका छन्। ती निवेदन प्राप्त भए अनुसार हामीले प्रायोरिटीको आधारमा आवश्यकता अनुसारको ठाउँमा स्वास्थ्य शिविरहरू व्यवस्थित गरेका छौँ र स्वास्थ्य शिविर व्यवस्थापन मात्रै होइन, लाइन व्यवस्थापन गरेर सहज दर्शन गराउनु पनि सबभन्दा ठुलो कार्य हो। त्यसका निमित्त हाम्रा स्वयंसेवकहरू, कर्मचारी, संयन्त्रहरू सबै लागि परेका छौँ र उचित तवरले चारै ढोकाबाट दर्शन गराउने व्यवस्थापन गरिएको छ र बिहान 3 बजेदेखि बेलुकी 9 बजेसम्म गोप्य पूजा गर्ने समयभन्दा बाहेक मन्दिर खुल्ला रहनेछ र चारैवटा ढोकाबाट हामीले दर्शन गराउने व्यवस्था गरेका छौँ। कृपया आउनुहुँदा दिदीबहिनीहरूले मन्दिर प्राङ्गणमा मोबाइल नखोलिदिनु होला, मोबाइल नलगिदिनु होला, लानुभएको छ भने ब्यागमा नै राख्नुहोला। खोलिदिनु भयो भनेदेखि यहाँहरूको मोबाइल जफत हुनेछ, हराउनेछ, प्रहरीले यहाँलाई फिर्ता नदिन बाध्य हुनेछन्। त्यस कारणले गर्दा म मोबाइल नलगिदिनु पहिलो अनुरोध गर्न चाहन्छु। मन्दिरभित्र प्रवेश गरिसकेपछि अनुशासनमा रहिदिनु होला। अनुशासन हाम्रो गहना हो, जीवनकै गहना हो र यो गहनालाई हामीले लगाउन जान्नुपर्दछ र अनुशासित भएर हामीले यो पर्वलाई सभ्य, दिव्य, भव्य बनाएर राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा समेत बढीभन्दा बढी परिचित र प्रसारित गर्ने मौका पायौँ भनेदेखि योभन्दा ठुलो दिव्यता, भव्यता अरू केही पनि हुने छैन। त्यसबाहेक हामीले चन्दन वितरणका निमित्त चारै ढोकाहरूमा फरक फरक स्थानमा चन्दन वितरणको व्यवस्थापन गरेका छौँ। फुल प्रसादहरू यहाँहरूले लिएर जाँदाखेरि निश्चित ठाउँमा फुल प्रसादहरू चढाउनुहोला।
हरितालिका तीज पर्व 2080 मा विभिन्न क्लब, मिडिया, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका स्वयंसेवकहरू, सङ्घ संस्थाहरू सहितको तयारीबारे जानकारी कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले कार्यक्रममा जानकारी गराउनु भएको थियो। सुरक्षा क्षेत्रमा सबैभन्दा बढी चुनौती रहेको पनि उहाँले बताउनु भएको छ। यस हरितालिका पर्वको अवसरमा मन्दिर बिहान 3 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्ला रहने जानकारी पनि उहाँले दिनुभयो। सुरक्षा क्षेत्र सबैभन्दा ठूलो चुनौती रहेको पनि उहाँले यस अवसरमा बताउनु भएको छ। यस हरितालिका पर्वको अवसरमा मन्दिर बिहान 3 बजेदेखि 9 बजेसम्म खुल्ला रहने छन् भने विशेष पूजाको भने छुट्टै व्यवस्था गरिएको छ। अशक्त वृद्ध बुबा आमाहरू लाइनमा बस्न नपर्ने पनि उहाँले जानकारी गराउनुहुँदै ससाना बालबालिकाहरूलाई यस्तो भिडभाडमा लिएर नआउन पनि उहाँले आग्रह गर्नुभएको छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको दुल्लु नगरपालिका 9 मा अवस्थित पादुका स्थान संरक्षणविहीन बनेको छ। नेपाल सरकारले तोकेका 100वटा पर्यटकीय गन्तव्यमा सूचीकृत पञ्चकोशीका 5 स्थानमध्ये एक पादुका स्थान संरक्षणविहीन बनेको हो। सरकार निकायको ध्यान संरक्षणमा नजाँदा ऐतिहासिक कला र सम्पदा उच्च जोखिममा पर्दै गएका छन्। एक रिपोर्ट।
वैष्णव शिवपुराणका अनुसार पादुका स्थान देवी सतीको पाउपतन भएको स्थान मानिन्छ। कुनै बेला 160वटा मन्दिर रहेको पादुकामा अहिले सबै भत्किसकेका छन्। मन्दिर क्षेत्र आसपासमा भग्नावशेष यत्रतत्र छरिएका छन् भने मूर्ति समेत हराउँदै गएका छन्। भएका मूर्तिको समेत उचित संरक्षण हुन सकेको छैन। मन्दिरमा झारपात उम्रिएको छ। त्यो क्षेत्रमा नयाँ कालिका मन्दिर निर्माण गरिनुका साथै धुनी घरलाई भने मर्मत गरिएको छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको सो स्थान दुल्लु नगरपालिका 9 मा पर्छ, जुन पञ्चकोशी तीर्थस्थल मध्ये अन्तिम तीर्थस्थल हो। दुल्लु नगरपालिकाका प्रमुख भरत प्रसाद रिजालले सम्पदा संरक्षणको कार्य स्थानीय तहको क्षमताभन्दा धेरै माथिको विषय भएको बताउनु भएको छ। उहाँले स्थानीय तह सम्पदामा हात हाल्न नसक्ने र यसमा प्रदेश र संघीय सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। धार्मिक तथा सांस्कृतिक सहिष्णुताका हिसाबले उदाहरणीय मानिने यस क्षेत्र सम्पदा मात्र नभएर हिन्दू, जैन र बौद्ध धर्मावलम्बीको एकै तीर्थको रूपमा लिइन्छ। तर उचित व्यवस्थापनको अभावमा कैयौं महत्त्वपूर्ण मानिएको मूर्ति जोखिममा परेका छन्। मन्दिरका महन्त देवीनाथ योगीका अनुसार प्राचीन मन्दिर भग्नावशेषको रूपमा रहँदा आस्थाको देवता छरपष्ट खुल्ला आकाश मुनि छन्। छरिएर रहेका अधिकांश मूर्ति भाँचिएका छन्। बाँकी रहेका मूर्तिमा लेउ झ्याउ लागेका छन्। उहाँका अनुसार खुला आकाशमुनि छरपष्ट मूर्ति हुँदा पादुका स्थानबाट अहिलेसम्म 7वटा मूर्ति चोरी भइसकेका छन्। चोरिएका मूर्ति अहिलेसम्म फेला परेका छैनन्। जिल्ला सदरमुकामबाट मध्य पहाडी लोकमार्ग भएर जाँदा 1 घण्टामै पादुका मन्दिर क्षेत्रमा पुग्न सकिन्छ। पादुका मन्दिरमा कुनै कालखण्डमा बौद्ध विहार समेत रहेको त्यहाँका अवशेषले देखाएका छन्। मन्दिरका महन्त योगीका अनुसार श्रीस्थान र नाभिस्थान जस्तै पादुका मन्दिरमा सदियौंदेखि निरन्तर बल्ने ज्वाला भएको विक्रम सम्वत 2013मा खोलाले बगाएपछि ज्वाला हराएको हो। अशोक चलको पालामा पादुकाको 2 मिटर अग्लो 45 सेन्टिमिटर चाक्लो ढुङ्गाको स्तम्भमा ईस्वी सम्वत 1240मा कुदिएको एसियाकै दुर्लभ मानिने बुद्धको मूर्तिसँगै दुर्लभ 4 हाते गणेशको मूर्ति समेत यहाँ रहेको छ। 5 थान पञ्चकोशी तीर्थस्थलमध्ये सबैभन्दा बढी मूर्ति रहेको मन्दिर पादुका स्थान हो। खुल्ला आकाशमुनि मूर्ति रहेकाले मन्दिरमा पुग्ने भक्तजनले जलाउँदा मूर्ति भाँचिँदै गएका छन्।
हिन्दू धर्म सम्प्रदायमा गङ्गाको विशेष महत्व र पवित्रताको मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ। गङ्गा स्नान र गङ्गाको पूजा अर्चनाले जन्म जन्मान्तरका पाप नष्ट भएर जाने विश्वास रहेको छ। हिन्दू सम्प्रदायमा नित्य गङ्गा स्नानलाई विशेष महत्वका साथ हेरिने गरिन्छ। विभिन्न समस्या र असुबलताका कारण नित्य गङ्गा स्नान गर्न सके पनि हिन्दू सम्प्रदायका विविध संस्कार र संस्कृतिमा गङ्गा स्नान गर्नै पर्ने परम्परा रहेको छ। डोट्याली लोक समुदायमा पनि विशेष पूजा तथा विभिन्न मनोकामना पूर्ति तथा धार्मिक लाभका लागि देवी देवताका लागि पनि गङ्गाजल ल्याएर मन्दिरको गर्भगृहमा रहेको प्राकृतिक शिला तथा मूर्तिमा जल चढाउने परम्परा रहेको छ। त्यसैगरी श्रावण तथा माघ महिनाको स्नानका लागि गङ्गा स्नान र अभिषेकका लागि गङ्गाजलको विशेष महत्त्व रहेको छ। राज्याभिषेक, वास्तुपूजा लगायतका विभिन्न संस्कृतिहरूमा पनि गङ्गाजलको उपयोग गरिन्छ। हिन्दू परम्परामा नाटक तथा सूतक शुद्धिका लागि पनि गङ्गा स्नान गर्ने परम्परा रहेको छ। हिन्दूहरूको मृत संस्कारमा पनि यसको विशेष महत्त्व रहेको छ। अस्तु विसर्जन, चिना विसर्जन, वार्षिक शुद्धि, तीर्थ श्राद्ध लगायत पितृहरूको मुक्तिका लागि गङ्गा स्नान र पिण्डदानलाई विशेष महत्त्व र अनिवार्यताका साथ पालन गर्ने चलन रहेको छ। गङ्गाको महत्त्व धार्मिक रूपमा मात्रै नभएर वैज्ञानिक रूपमा पनि उत्तिकै महत्त्व रहेको छ। जल बिना जीवन नै असम्भव रहेकाले गङ्गाको महत्त्व रहेको छ। वेद पुराणदेखि लिएर हरेक धर्म तथा वैज्ञानिक शास्त्रहरूमा गङ्गाको मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ। हिन्दू समुदायमा हरिद्वार, पुष्कर, गया, गङ्गोत्री, गोदावरी, बद्री, रामेश्वर लगायतका विभिन्न तीर्थस्थलहरूमा स्नानका लागि थुप्रै मानिसहरू जाने गर्दछन्। यस्ता तीर्थस्थलहरू भारतमा मात्रै नभएर नेपालमा पनि थुप्रै रहेका छन्। बागमती, देवघाट, गोदावरी, मूलपानी, महाकाली आदि थुप्रै नदीहरूमा गङ्गा स्नान गर्ने परम्परा रहेको छ। नेपालमा रहेका यस्ता विभिन्न तीर्थधामहरूमध्ये बैतडीमा रहेको ईश्वरी गङ्गा पनि एक महत्त्वपूर्ण गङ्गाधाम हो। बैतडी सदरमुकामको तलपट्टि रहेको ईश्वरी गङ्गाधाममा परापूर्व कालदेखि हाम्रा पुर्खाहरूले पवित्र तीर्थका रूपमा मान्दै तथा स्नान तथा पूजापाठ गर्दै आइरहेको पाइन्छ। पहाडको शुद्ध जल बग्ने ईश्वरी गङ्गाधाममा हिन्दू धर्म संस्कृतिका विविध अवसरमा स्नान गर्न ईश्वरी गङ्गामा जाने गरेको पाइन्छ। सुन्दर प्रकृतिमा रहेको यो पवित्र तीर्थस्थलमा शिवस्वरूप जगन्नाथको गुफा पनि रहेको छ। यस गङ्गामा स्नान गर्नाले जन्म जन्मान्तरका पाप नाश हुने जनविश्वास रहेको छ। यस गङ्गाको जल यस क्षेत्रका विभिन्न देवी देवताहरूको पूजामा पनि लाग्ने गरेको पाइन्छ। विभिन्न शुद्धि कार्यका लागि पनि यही गङ्गाको जल उपयोग गर्ने गरिन्छ। यस मन्दिरमा विशेष गरी श्रावण तथा माघ महिनामा स्नान गर्नेहरूको भिड लाग्ने गरेको पाइन्छ। यस मन्दिरमा विवाह तथा व्रतबन्ध संस्कारहरू पनि गरिँदै आएको छ। सङ्क्रान्ति, पूर्णिमा, नवरात्रि, शिवरात्रि लगायतका पर्वहरूमा विशेष पूजा अर्चना हुने र विविध अवसरमा रुद्री अभिषेक, सप्ताह, शिवपुराण आदि जस्ता विभिन्न धार्मिक अनुष्ठानहरू पनि यस मन्दिरमा हुने गर्दछ। राष्ट्रियता पनि एक धर्म हो। हामीले धार्मिक रूपमा विभिन्न कुराहरू गर्दा आफ्नो क्षेत्रमा रहेका तीर्थस्थल तथा मन्दिरहरूको उपयोग गरी लाभ लिन सक्नुपर्दछ। यसकारण यस्ता पवित्र धार्मिक स्थल हाम्रै गाउँघरमा हुँदाहुँदै पनि धार्मिक लाभका लागि टाढाका तीर्थस्थलमा जानुपर्छन् भन्ने छैन। हाम्रा यस्ता थुप्रै तीर्थस्थलहरूको प्रचार प्रसार तथा संरक्षण गरी यिनीहरूमा नै विशेष व्यवस्था गरी धार्मिक तथा पर्यटकीय लाभ लिन सक्नु हामी सबैको आवश्यकता र कर्तव्य हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै। भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली नारीहरूको दर खाने परम्परा। दर खाने दिनमा छोरी चेलीले विशेष गरी माइतीको निमन्त्रणामा माइती घरमा पुगेर विभिन्न मिठा परिकार खाएर उपहार आदान प्रदान गरेर एक अर्कामा प्रेम दर्शाउँदै रमाइलो गर्ने चलन। दर खाने दिनको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुराहरू खाने चलन चलेको विज्ञहरूको भनाइ। पश्चिम तराईका थारू समुदायले आज विविध कार्यक्रम आयोजना गरी अटारी पर्व मनाउँदै दाजुभाइले रोटी, दही, फलफुल आदि परिकार अग्नि देवतालाई चढाएर दिदी बहिनीका लागि छुट्याउने परिकार छुटाई बनाएका परिकार खाँदै यो पर्व मनाउने प्रचलन। यो पर्वमा विशेष गरी दाजुभाइले दिदीबहिनीको सौभाग्यका लागि व्रत बस्ने प्रचलन रहेको। यो पर्वले दाजुभाइ तथा दिदीबहिनी बीचको सम्बन्ध समेत प्रगाढ हुने थारू समुदायमा विश्वास। पशुपति क्षेत्र विकास कोषले यस वर्षको हरितालिका तीज पर्व 2080 को आफ्नो सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको। पवित्र पशुपति क्षेत्रमा सभ्य र भव्य रूपमा कार्यक्रम सञ्चालन सम्पादन गरिने हरितालिका तीज पर्वको तयारीका बारेमा निम्न मिति, समय र स्थानमा बैठक बसी सो कार्यक्रमको बारेमा उल्लेख गरिएको। मन्दिर बिहान 3 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्ला रहने। अशक्त वृद्ध वृद्धा बुबा आमाहरू भने लाइनमा बस्नु नपर्ने। ससाना बालबालिकाहरूलाई भिडभाडमा लिएर र महँगा गहनाहरू लगाएर नआउन पशुपति क्षेत्र विकास कोषको आग्रह।
सतीदेवीको पाउपतन भएको स्थान धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको डुल्लु नगरपालिका 9 मा अवस्थित नेपाल सरकारले तोकेका 100वटा पर्यटकीय गन्तव्यका सूचीकृत पञ्चकोशी 5 थानमध्ये एक पादुका स्थान संरक्षणविहीन बन्दै। सरकार निकायको ध्यान संरक्षणमा नजाँदा ऐतिहासिक कला र सम्पदा उच्च जोखिममा पर्दै। कुनै बेला सयौं मन्दिर रहेको पादुकामा अहिले सबै भत्किएपछि भग्नावशेष यत्रतत्र छरिनुको साथै मूर्ति समेत हराउँदै। हिन्दू परम्परामा गङ्गाको महत्व र बैतडीको ईश्वरी गङ्गा तीर्थधाम। हिन्दू धर्म सम्प्रदायमा गङ्गाको विशेष महत्व र पवित्रताको मुक्त कण्ठले प्रशंसा गरेको पाइने। गङ्गा स्नान र गङ्गाको पूजा अर्चनाले जन्म जन्मान्तरका पाप नष्ट भएर जाने विश्वास। डोट्याली लोक समुदायमा विभिन्न मनोकामना पूर्ति तथा धार्मिक लाभका लागि देवी देवताका लागि गङ्गाजल मन्दिरको प्राकृतिक शिला तथा मूर्तिमा जल चढाउने परम्परा। राज्याभिषेक, वास्तुपूजा लगायतका विभिन्न संस्कृतिहरूमा पनि गङ्गाजलको उपयोग गरिने। अस्तु विसर्जन, चिना विसर्जन, वार्षिक शुद्धि, तीर्थ श्राद्ध लगायत पितृहरूको मुक्तिका लागि गङ्गा स्नान र पिण्डदानलाई विशेष महत्व र अनिवार्यताका साथ पालन गर्ने चलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।